हेलो एन्ड नमस्ते, तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ।
आज हामी पासपोर्टको फर्म कसरी भर्ने भन्ने बारेमा भन्न गइरहेको छु। सबैभन्दा पहिले हामीलाई चाहियो नागरिकताको फोटो अगाडि पछाडि दुवैपट्टि साइडको, अनि राष्ट्रिय परिचय पत्र नम्बर चाहियो। अब हामी भिडियोतर्फ लागौँ है त।
अब डेस्कटपमा आइसकेपछि अब हामीले यहाँ एउटा न्यू फोल्डर बनाएर त्यहाँ नागरिकताको फोटो र राष्ट्रिय परिचय पत्रको फोटो हामीले कलेक्ट गरेर राखेका छौँ। अब यति भइसकेपछि गुगल या क्रोममा गएर यहाँ तपाईँले देखा जस्तै अब पासपोर्टको लिङ्क emrtds.nepalpassport.government.np यति क्लिक गर्नुहोला। यो क्लिक गरिसकेपछि त्यहाँ देख्नुहुनेछ तपाईँले डिपार्टमेन्ट अफ पासपोर्ट नेपाल भन्ने छ होम पेज। अब हामी होम पेजमा आइसक्यो। यो नोटिसलाई क्रस गरिवरी तपाईँले अलिकति तल स्क्रोल गर्न सक्नुहुनेछ। यहाँ हेर्नु, अब यहाँनिर pre enrollment for passport e passport भनेको छ, एप्लाई फर पासपोर्ट यसमा क्लिक गर्दा हुन्छ। अनि यो एप्लाई फर पासपोर्टमा क्लिक गरिसकेपछि अलिक तल स्क्रोल गरेर तल पनि हेर्न सक्नुहुनेछ तपाईँले फर्स्ट इन्सुरेन्स रिन्युअल गर्ने भनेर। अब हामीले यहाँ फर्स्ट इन्सुरेन्समा फर्स्ट टाइम बनाउन लागेको हो भने फर्स्ट इन्सुरेन्समा गएर क्लिक गरिसकेपछि यहाँ अलिक तल यहाँ 34 पेज र 66 पेज भनिरहेको छ। हामीले 34 पेजमा क्लिक गरेर प्रोसिड गर्ने हो अनि I एग्रीमा क्लिक गर्नु होला। यति गरिसकेपछि यहाँ तपाईँले देख्न सक्नुहुनेछ यहाँ कन्ट्री नेपाल, अनि यो कन्ट्री नेपाल भइसकेपछि अर्को प्रोभिन्स अर्को साइडमा यहाँ लेखिरहेछ, तपाईँको कुन चाहिँ प्रोभिन्स हो त्यसमा क्लिक गर्नु होला। मेरो बागमती हो, मैले बागमतीमा क्लिक गरेँ। अनि कुन चाहिँ डिस्ट्रिक्ट हो त्यो आफ्नो डिस्ट्रिक्ट हेरेर आफ्नो डिस्ट्रिक्टमा तपाईँहरूले अब क्लिक गर्न सक्नुहुनेछ। मैले यहाँ काठमाडौँ क्लिक गरेँ र डिएओ काठमाडौँ र डिपार्टमेन्ट अफ पासपोर्ट भनिरहेको छ, मैले डिपार्टमेन्ट अफ पासपोर्टमा क्लिक गर्छु। जिल्लाबाट बनाउने हो भने चाहिँ तपाईँलाई डिएओमा क्लिक गर्ने हो। अब यहाँ अलि तल आइसकेपछि यहाँ देख्न सक्नुहुन्छ डेट भनेको हाम्रो यहाँ अर्को पिएममा रहेको छ र यति गरिसकेपछि यहाँ क्याप्चा भर्नु भनेको छ। यो क्याप्चा तपाईँले टाइप गरेर यहाँ क्लिक गर्नु होला, नेक्स्टमा गर्नु होला। नेक्स्टमा गरिसकेपछि अब मेन फर्स्ट पेजमा हामी आइसक्यो। फर्स्ट पेजमा यहाँ भनेको छ यहाँ लास्ट नेम अनि फर्स्ट नेम भनेको छ। लास्ट नेममा तपाईँले लास्ट नेम आफ्नो राख्नु होला। मैले यहाँ मेरो लास्ट नेम राखेँ अनि त्यसपछि अर्कोमा फर्स्ट नेम, अनि जेन्डरमा मेल फिमेल अदर्स भनेको छ, जे हो त्यसमा क्लिक गर्नु होला। अनि अर्को AD, date of birth in एडीमा लेख्नु होला तपाईँले। मैले यहाँ मेरो एडीमा मैले लेखेँ। अनि एक्ज्याक्टली यो डेट अफ बर्थ हो कि होइन भन्दैछ, यस गर्नुहोस्। अनि नेपालीमा पनि फेरि डेट अफ बर्थ लेख्नु होला। यहाँ मैले लेखेँ 2051 अनि 12 मैले लेखेँ। अब कुन चाहिँ जिल्ला हो, बर्थ प्लेस कुन चाहिँ हो त्यो चाहिँ सेलेक्ट गर्नु होला। आफ्नो बर्थ प्लेस हेरेर कुन चाहिँ जिल्ला हो त्यसमा क्लिक गरेर सेलेक्ट गर्नु होला। अनि त्यसपछि फादर्स नेम भनिरहेको छ, फादरको नेम र थर दुइटै चाहिन्छ यहाँ। अनि मदरको पनि नेम अनि सरनेम दुइटै यहाँ लेख्नुपर्ने हुन्छ। यति गरिसकेपछि अब हामी फेरि नेक्स्ट पेजमा जान्छौँ। सिटिजन इन्फर्मेसन भनिरहेको छ, सिटिजनसिप इन्फर्मेसन। अब यहाँ हामीले राष्ट्रिय परिचय पत्र नम्बर तपाईको राष्ट्रिय परिचय पत्र नम्बर के हो त्यो हेरेर हाल्नु होला। र राष्ट्रिय परिचय पत्र नम्बरमा चाहिँ हाम्रो ड्यास छ भने ड्यास लेख्नु पर्दैन, हामीले सिधै नम्बर 10 अङ्कको नम्बर लेख्दा हुन्छ। अनि सिटिजनसिपमा पनि त्यसै गर्नु होला। यदि ड्यास या स्ल्यास छ भने त्यो ड्यास स्ल्यासहरू केही लेख्नु पर्दैन, सरासरी नम्बर मात्रै लेख्दा हुन्छ। तपाईको सिटिजनसिप नम्बर लेखिसकेपछि अनि कहिले जारी भएको त्यो मिति पनि लेख्नु होला यहाँ। अनि कुन चाहिँ जिल्लाबाट तपाईले त्यो सिटिजनसिप बनाउनु भएको हो त्यो पनि लेख्नु होला यहाँ। मैले धनकुटा भनेर सेभ गरेँ। अनि त्यसो फेरि अब हामी नेक्स्ट पेजमा जान्छौँ। यहाँ अब नेक्स्ट पेजमा आइसकेपछि अब हामीले यहाँ फोन नम्बर माग्दैछ। फोन नम्बर अब हामीले यहाँ लेख्नुपर्ने हुन्छ। अनि यति गरिसकेपछि इमेल भन्दैछ। अब इमेलमा तपाईले आफ्नो इमेल दिन सक्नुहुनेछ र यो कुनै कम्पलसरी छैन। तपाईलाई इच्छा छ भने दिनुस्, छैन भने नलेख्दा पनि हुन्छ। मैले एउटा इक्जाम्पलको लागि यहाँ चाहिँ लेख्दैछु र तपाईहरुलाई पनि अब लेख्दा पनि हुन्छ नलेख्दा पनि हुन्छ, यो कुनै कम्पलसरी चाहिँ छैन। यो रेड मार्क्स एस्ट्रिक लगाएको मात्र हो तपाईलाई कम्पलसरी भनेको, नत्र भए कम्पलसरी कुनै छैन। अब मैले यहाँ स्ट्रिट भिलेजमा आफ्नो भिलेजको नाम लेखेँ, वार्ड नम्बर लेखेँ अनि कन्ट्री नेपाल भइगयो। अनि कुन चाहिँ हो, कोशी हो मेरो प्रोभिन्स, कोशी लेखेँ, अनि धनकुटा जिल्ला अनि नगरपालिकाको नाम मैले यहाँ लेखेँ। त्यसपछि कन्ट्याक्ट इन्फर्मेसनमा आएर तपाईँ अनम्यारिड हो भने घरको सदस्यको नाम दिन सक्नुहुन्छ, जस्तै फादर मदरको नाम दिन सक्नुहुन्छ। यदि म्यारिड हो भने हस्बेन्ड हो भने वाइफको नाम, वाइफ हो भने हस्बेन्डको नाम दिन सक्नुहुनेछ। यहाँ मैले मेरो फादरको नेम मैले दिएँ हैन, अनि भिलेजको नाम मैले यहाँ लेख्दैछु। त्यसपछि वार्ड नम्बर, कन्ट्री नेपाल, अनि हाउस नम्बर आवश्यक छैन अहिले। अब प्रोभिन्स भनेको कोशी भइगयो मेरो, धनकुटा, अनि नगरपालिकाको नाम मैले लेखेँ। अनि फोन नम्बर तपाईँको घरको गार्जियनको फोन नम्बर दिन सक्नुहुनेछ। अनि त्यसपछि नेक्स्ट गर्नु होला। यहाँ समथिङ इरर भएको छ भन्दैछ, हेरौँ कता मिस्टेक भयो। यहाँ फर्स्ट पेज हाम्रो मिस्टेक भएको छ, हाम्रो यहाँ जेन्डरमा मैले क्लिक गर्न बिर्सेछु। अब यति भइसकेपछि अब नेक्स्ट गर्नु होला। यति गरिसकेपछि अब हामी नेक्स्ट गर्छौँ। नेक्स्ट गरिसकेपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ सिटिजनसिप फ्रन्ट भन्ने छ, त्यसको फोटो अपलोड गर्नु होला। फ्रन्ट ब्याक दुइटै, फ्रन्टमा फ्रन्ट अपलोड गर्नु होला। मैले यहाँ गर्न गइरहेको छु, तपाईँहरू पनि त्यसरी नै गर्न सक्नुहुनेछ। नेक्स्ट अब ब्याकमा ब्याक सिटिजनसिपको फोटो चाहिँ अपलोड गर्नु होला। र त्यति भइसकेपछि अब एनआइडी राष्ट्रिय परिचय पत्रको फोटो चाहिँ अपलोड गरिदिनु होला। मैले यहाँ एनआइडीको पनि फोटो अपलोड गरिसकेँ। अब यति गरिसकेपछि अब हामी नेक्स्ट भन्ने क्लिक गर्नुहोस्। नेक्स्ट गरिसकेपछि देख्नुहोला, एकचोटि तपाईँले सरासरी आफ्नो डिटेलहरू एकचोटि चेक गर्नुहोला, कतै मिस्टेक भयो कि। मिस्टेक भएको छ भने यो थम्बनेल देख्न सक्नुहुन्छ साइडमा, त्यसमा क्लिक गरेर एडिट थम्बनेल, त्यहाँ एडिट अप्सनमा गइवरी तपाईँले एडिट गरेर आफ्नो करेक्सन गर्न सक्नुहुन्छ। अनि लास्टमा तपाईँले यहाँ फेरि एकचोटि क्याप्चा भर्नुपर्ने हुन्छ, यो क्याप्चा एकचोटि फिलअप गर्नुहोला। अनि यति गरिसकेपछि तपाईँले नेक्स्ट अप्सन गरिसकेपछि फिनिसमा क्लिक गरेर डाउनलोड गर्न सक्नुहुन्छ। यसरी तपाईले अब यहाँ डाउनलोड पिडिएफ लेखेको छ, डाउनलोड गर्नुहोला। र डाउनलोड गरिसकेपछि यहाँ मैले डाउनलोड गरिसकेँ। अब मैले यहाँ डाउनलोड गरिसकेपछि म फेरि अब डेस्कटपमा आएँ र अब यहाँ हेर्नुहोस्, मैले फेरि त्यो अघि डाउनलोड गरेँ। अब यसलाई तपाईँले प्रिन्ट आउट गरेर पासपोर्ट अफिसमा लगेर आफ्नो पासपोर्ट बनाउन सक्नुहुनेछ। अब यति भइसकेपछि अब हामीले हाम्रो यो पासपोर्टको फर्म प्रिन्ट आउट गरेर पासपोर्ट अफिसमा हाम्रो ओरिजिनल नागरिकतासहित र राष्ट्रिय परिचय पत्र फोटोकपी लिएर हामी पासपोर्ट अफिसमा गएर हाम्रो पासपोर्ट बनाउन सक्छौँ। हस् त, तपाईँहरूलाई मेरो भिडियो मन परेमा लाइक, सेयर एन्ड कमेन्ट गरिदिनु होला।